कौशल्या महारानीलाई टपक्क टिपेर लगेर राघव नाम गरेको माखाले लगेर जिम्मा लगायो।
लगाए लगाए।
ल यो तिमीले म आए मात्रै दिनु नदिनु भनेर लुकाएर राख्यो जलमा लगेर।
ए
यता दशरथले जन्ती लिएर जानुभयो, अब बेहुली छैन, उनैको बहिनी सुमित्रा।
छैन छैन, हो
अब त्यही दिएर पठाएछन्, ल्याएर राखेपछि फेरि ब्रह्माजीलाई थाहा भएर त्यो जाने केटी लगेर त्यो पनि दशरथलाई जिम्मा लगाए।
लगाए लगाए,
यतातिर यो पनि कुरा रावणलाई थाहा भयो।
भयो भयो।
अब के गर्ने? अब फेरि ब्रह्माजीको तप गर्यो रावणले।
ए
ब्रह्माजी प्रसन्न हुनुभयो, हे रावण तँलाई के चाहियो भनेको दशरथको सन्तान नहोस् भनेर रावणले ब्रह्माजीसँग नारायण माग्यो वरदान।
लौ लौ महानुभाव, हरि हरि। ए त्यतिखेर माग्यो वरदान।
अनि त्यसै भएर तथास्तु भनेर ब्रह्माजीबाट वर प्राप्त भयो रावणलाई। के भने दशरथको सन्तान नहुने।
हो
अब रावणले वरदान माग्यो।
माग्यो।
अनि यतातिर फेरि केकै रानी पनि विवाह गरेर ल्याउनु भयो। तिनवटी रानी भए, तिनैवटी रानीका गर्भदेखि दशरथ महाराजको नारायण सन्तान भएनन्।
हरे राम हरि हरि। ए त्यतिखेर सन्तान भए।
अनि अर्थ यो हो कि दशरथले सन्तान नभएर यज्ञ गरेर पायसद्वारा सन्तान जन्माउनु पर्ने चाहिँ रावणले वरदान मागेको ब्रह्माजीसँग दशरथको सन्तान नहोस् भने भएर दशरथको सन्तान नभएका गुरुलाई सोधे त्यत्तिकै सन्तान हुँदैन महाराज, यज्ञ गर्नु भन्ने गुरुले।
के माग्यो? ए
त्यसै भएर दशरथले जाने अयोध्यामा ठुलो पुत्र के यज्ञ गरे, ऋषि श्रृङ्गलाई बोलाए अनि अग्नि प्रकट भएर पास लिएर आए।
गरे गरे बोलाए।
त्यही पासका प्रभावले गरेर दशरथ महाराजको बडा शक्तिशाली चार भाइ छोराहरू जन्म लिन गए।
हरे राम गए प्रभु गए।
यो पनि कस्ता हिसाबले भने यज्ञ हुँदै थियो अनि यज्ञ कुण्डबाट अग्नि आफै प्रकट भए, हातमा पायसको थाली लिएर, लो महाराज तिम्रो गुणदेखि म प्रसन्न भएँ भने त्यसका प्रभावले गरेर तिम्रो सन्तान हुनेछन् भनेर अग्नि अन्तर ध्यान भए।
कस्तो प्रभु? भए भए। भए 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 गए।
राजाले पास लिएर गए, कौशल्या महारानीले दिए।
दिए।
अनि तिनैवटी बाँडेर खानु भनेको सुमित्रा नभए बेलामा खाना तयार भएछ दुई भाइ लगाएर।
ए
त्यति नै खेर कान्छी रानी सुमित्रा पनि नारायण आएन टोपुलो कै।
लो खाता। हरि हरि। ए त्यतिखेर आएन टोपोलो।
अनि हेरिन पाँच विवाह भएर अनि कान्छी रानी सुमित्राले भने नारायण खोइ त मेरो भाइ।
हरि हरि। ए भन भन खोइ त मेरो
भनेका कारणले दुई भागदेखि तीन भाग रानीले खाए, गर्भवती भए, पुत्रहरू उत्पादन भए।
भए भए भए
यो भगवान रामको चाहिँ जन्म यसरी भयो अयोध्या नगरीमा।
भए प्रभु।
यो त रामायणको कथा एकछिन बयान गरेर यो हुने कुरा पनि होइन।
होइन प्रभु, यो त कति छ कति।
हरे लीला अपार
को लीला अपारको चतुर बाबु नारायणको लीला अपारको। हे
महाराज भनेर। अनि स्वामी सुखदेवले राजा परीक्षितलाई हरे लागे बताउन।
हरे राम लागे बताउन, भए भरको कुरो सबै लागे बताउन। हे
हे महाराज भनेर
जानुभयो प्रभु।
यो संसार भनेको यस्तै हो महाराज, अब पछि त रुन लागे, त सातै दिनमा संसार छोडेर जान पर्नु हो गुरुदेव भनेर।
यस्तै हो। हो।
त्यता राजा आलाप विलाप गरेर अरे लागे
लो मारे रुनलाई लागे रुनलाई, अलप बिलप गरिकन लागे रुनलाई।
यसरी जब रुँदै रुँदै बिन्ती गरे राजा परीक्षित महाराज, हे गुरुदेव, म त सातै दिनमा संसार छोडेर जान पर्ने भयो, मर्न पर्ने भयो भनेर रुँदै गर्दा सुदेव आएर राजा परीक्षित महाराज संसार भनेको यस्तै हो, चिन्ता नगर्नु भनेर अरे लागे सम्झाउन,
हजुर हजुर, लो मार्यो, यस्तै हो प्रभु, लागे सम्झाउन, वर देखाइ पर देखाइ लागे सम्झाउन।
ए